यो काट्दैन है,
त्यस्तो त कहाँ के भयो, के सम्झिनु भयो,
किन पो त्यत्तिकै रुन आइरहेको।
के भयो,
Be strong,
के पो भयो?
के भयो? आमाको याद आयो कि होइन?
त्यही हो कि अघि मम्मी कुरा गर्दा गर्दै कस्तो कस्तो भइरहेको थियो, खटाइरहेको थिएँ एक्कासी।
झ्याप्पै याद आयो। के भन्नु मन छ मम्मीलाई? नरुनु न,
strong, strong.
किन रुन चाहिँ हाँसो भइरहेछ नि त।
ओ यार छ्या,
यस्तो मान्छे त होइन।
त्यही हो कि आजको दिनमा अब मम्मी आमाको काखमा हुन पाएको भए आमा बाबाको काखमा कति खुसी हुन्थ्यो होला, त्यस्तो भइरहेछ। त्यो आफूले यो कस्तो कतिसम्म गाह्रो हुँदो रहेछ हुन्छ नि, त्यही भएर कति पीडा सहेर चाहिँ बच्चा बच्चीलाई चाहिँ पाइला टेकाउँदो रहेछन् धरतीमा आमाहरू। आमा जतिको ठुलो कुरा त केही संसारमा केही पनि हुँदो रहेछ। मम्मीलाई भेट्न पाएको त बिहे भएपछि भेटै भएको छैन, मङ्सिरको महिनादेखि।
सक्नु भयो?
कोसिस गरिरहेको छु भनौँ न। पऱ्यो होइन, अब यताको जिम्मेवारी लिने कि उताको जिम्मेवारी लिने भन्ने कुरो हुन्छ। कताको जिम्मेवारीले धेरै चाहिँ आफूलाई पिरोल्छ होइन, त्यो डेफिनेटली त्यतातिर अँगाल्ने कुरो हुन्छ।
अब
कला गला रहन्छ भनौँ न, उहाँलाई इच्छा चिज रहन्छ, आफ्नो इच्छा शक्ति, त्यहाँसँग मेरो सपोर्ट भइ नै हाल्छ, भविष्यमा भइ नै हाल्छ नि, त्यो त कमन कुरा हो होइन। मेन कुरा अहिलेको करेन्ट सिचुएसनमा उहाँ कसरी गुजिराख्नु भएको छ त्यसलाई चाहिँ सर्ट आउट गरेर अगाडि बढ्नुपर्ने हुन्छ। यो अवस्थामा होइन उहाँलाई एकदम धेरै खाँचो हुन्छ एउटा माया, एउटा परिवारको। किन भन्दाखेरि अब एउटा सन्तानबाट दुईवटा सन्तान हुँदैछ नि त, ऊ त दुई जिउको भयो नि त, त्यही भएर दुई जिउको भन्छ होइन। त्यो दुई जिउको बेला पक्कै पनि मान्छे मेन्टली डिस्टर्ब, हरेक कुरामा चाहिँ एकदमै एन्जाइटी भएको हुन्छ कि त्यो बेला परिवारको, श्रीमानको, साथीभाइको सहयोग त डेफिनेटली चाहि नै हाल्छ होइन।
चाहिन्छ, एकदमै
त्यही भएर मैले त्यो कुरा बुझेर अब त्यो निर्वाह गरेकै छु भनौँ न, सक्दो आफूले चाहिँ निर्वाह।
हिँडेको डुलेको त्यो ठाउँहरू साथीभाइहरूसँग अब त्यसरी अहिले हिँड्न मिल्दैन, अब केही वर्षपछि त हिँडौँला, त्यो आफ्नो ठाउँमा छ। तर कहिलेकाहीँ चाहिँ हुन्छ, गाह्रो भइरहेको हुन्छ, सम्झिरहेको हुन्छु कस्तो थियो दिनहरू भन्ने हुन्छ। तर पनि एक किसिमको त्यो पीडा, त्यो हिँड्न पाइनँ साथीहरूसँग भन्ने त्यो छुट्टै खालको छ, तर फेरि अर्को खालको खुसी पनि छ।
एकदमै
किनकि आमा बन्नु जस्तो ठुलो कुरा संसारमा सौभाग्य, जबसम्म के अरे एउटा केटी मान्छे आमा बन्दैन तबसम्म पूर्ण रूपमा नारी हुँदैन भन्छ। आमाको माया त अब जहिले पनि जतिखेर पनि भइहाल्छ, तर पनि यस्तो अवस्थामा चाहिँ अब आमाले कतिसम्म दुःख पीडा भोग्दा रहेछन्, कतिसम्म चाहिँ गाह्रो हुँदो रहेछ भन्ने कुराहरूको चाहिँ अनुभव गर्न पाएछु।
झन् धेरै।
अनि त्यही बेला चाहिँ मम्मीलाई सम्झिन्छु, यति दुःख गरेर मलाई जन्म दिनुभएको रहेछ, त्यही भएर सधैँ आमालाई चाहिँ एकदम धेरै माया गर्नुपर्छ, आमाको इच्छाहरू पुरा गर्नुपर्छ जस्तो सोचिरहेको हुन्छु, धेरै सम्झिरहेको हुन्छु। त्यो त लागिहाल्छ नि, अब एकदम धेरै आतुर छु, कहिले हातमा लिएर हिँड्ने, कहिले तिनजना भएर हिँड्ने सोचिरहेको छु।
एकबाट दुई, दुईबाट तिन हुँदै हुनुहुन्छ।
मलाई त सन्तान हुनु पऱ्यो होइन, छोराछोरी भनेको दुइटै इक्वल हो, जे हुँदाखेरि बेटर छ। म एकदमै एक्साइटेडमेन्ट छु त्यसको लागि होइन। छोराछोरी भन्ने जस्तो केही पनि छैन, सन्तान हुनु पऱ्यो। माया सायद इक्वल नै हुन्छ जस्तो लाग्छ होइन, किन भन्दाखेरि अब हाम्रै मायाबाट सन्तान भएको हो होइन, त्यही भएर चाहिँ माया दुइटैलाई समान हुन्छ जस्तो लाग्छ।
धेरै मिस गरिरहेको छु मम्मी बुवा सम्पूर्ण मेरो परिवारलाई नै। मम्मीसँग दिउँसो बोलिसकेँ, अनि अब सँगै भए जस्तो के हुन्थ्यो र, धेरै उ गरिरहेको छु। अब पहिला पहिला सँगै नभए पनि अब सँगै भए जस्तो थियो नि त, अहिले त अब बिहे भएर गइसकेपछि केही न केही अलिअलि फरक भयो जस्तो महसुस गरेको छु।
अभियसली हुन्छ नि त्यो त।
धेरै सम्झिरहेको छु, धेरै धेरै धन्यवाद छ मेरो मम्मी मेरो बाबालाई, मलाई यस्तो सुन्दर धरतीमा जन्म दिनुभयो। मैले यस्तो धेरै के अरे यति धेरै सपनाहरू बुन्न पाएँ हुन्छ नि, मैले जिउन पाएँ, जिन्दगी जिउन पाएँ, हजुरले त मलाई जन्म दिएर हुन्छ नि।
बेला बखतमा कुरा गर्ने गर्छौँ कहिलेकाहीँ होइन, हाम्रो यस्तो लाइफ थियो अहिले यस्तो भयो भन्ने कुराहरू।
तपाईँले भेट्दाखेरि कस्तो हुनुहुन्थ्यो?
उहाँ एकदमै धेरै मैले साई नेचर होइन, अलिकति लजाउने तर अलिकति चुलबुल नेचरको होइन।
पातली अहिले
पातलीको अहिले पनि नकुरा गरौँ।
तर पनि कहीँ न कहीँ विश्वास थियो उहाँ त्यस्तो हुनुहुन्न, एकदम बुझ्ने खालको हुनुहुन्छ। तर यो धेरै यो केटा मान्छेहरूभन्दा एकदम फरक खालको हुनुहुन्छ, जसले सङ्गत गर्छ उसले मात्रै चिन्छ, तर देख्ने मान्छेले कतिपयले त एक्कासी देख्ने बित्तिकै चिनी भन्नुहुन्छ भन्न त, तर पनि धेरै फरक हुनुहुन्छ।
एकदमै
त्यो दिन मलाई रुन दिनु भएन, मलाई आफ्नोभन्दा अरू कसैको हुन दिनु भएन, यही ठुलो कुरा हो।
त्यही नै ठुलो कुरा हो।
उहाँले हेलो म्याम भनेर लेख्नु भएको थियो, त्यस पछाडि अलि धेरै दिनपछि मैले रिप्लाई गरेको थिएँ सर भनेर। अनि त्यो कुरा गर्दा गर्दै तर यो के अरे लभै पर्छ भन्ने त थाहा थिएन नि पहिला त।
ए अँ भनेको फेसबुक लभ नै हो यहाँहरूको।
फेसबुक लभ भन्दा पनि उहाँले मलाई त्यहाँ उमा देखेर फेरि कतै एउटा प्रोग्राममा देखेर पछि रिक्वेस्ट पठाउनु भएको, एउटा कार्यक्रममा पनि भेट भएको थियो हाम्रो।
यस्तो उसमा उसलाई अलिकति एक्साइटमेन्ट गराऊँ होइन, सरप्राइज गराऊँ भन्ने हिसाबले।
साली भेना मिलेर मेरो बहिनी पनि यहीँ बस्छ, मेरो कान्छी बहिनी, अनि बहिनी र उहाँ मिलेर चाहिँ सरप्राइज दिनुभएको थियो राति।
अमृता लामिछाने दिदीलाई जन्मदिनको एकदमै धेरै शुभकामनासँगै अर्को पनि बधाई दिनै पर्ने हुन्छ। मैले आमा बन्दै हुनुहुन्छ छिटै नै र भेना बाबा बन्दै हुनुहुन्छ, यो सौभाग्य पहिलोपटक मिलेको छ। हार्दिक स्वागत छ मेगास्टार टिभीमा यहाँहरू दुवैजनालाई।
धन्यवाद।
Thank you, धेरै धेरै धन्यवाद।
जन्मदिनसँगै आमा पनि बन्दै हुनुहुन्छ तपाईँ, यो दुईवटा खुसी भयो कि होइन? आज तपाईँको विशेष दिन र अर्को विशेष दिन त हामी कुरैमै छौँ भनौँ न, पर्खाइमा छौँ भनौँ न होइन?
हजुर, आज दुई दुईवटा खुसी छ। खुसीसँगै मेरो सम्पूर्ण मेरो परिवार हुनुहुन्छ। यसपालि चाहिँ मेरो परिवारसँग र श्रीमानसँग चाहिँ बर्थडे मनाउँदैछु, एकदम खुसी लागिरहेछ।
उमेर सोधौँ कि नसोधौँ?
उमेर त कति वर्ष भयो गेस गर हो उमेर त।
ठ्याक्कै भएन गीत अनुसार।
उमेर ठ्याक्कै नभनिहालौँ, थाहा पाउनु थाहा पाइहाल्नुहुन्छ।
ओके, अब बाबा बन्दै हुनुहुन्छ प्लस श्रीमतीको जन्मदिन पनि, श्रीमतीलाई कसरी जन्मदिनको शुभकामना दिनुहुन्छ मिडिया मार्फत?
ह्याप्पी बर्थडे टु you भन्न चाहन्छु होइन।
Thank you.
उहाँसँगको मेरो यो फर्स्ट बर्थडे भनौँ होइन, सँगै यसरी फ्यामिलीसँग Get together celebrate गर्न पाएकोमा एकदमै धेरै म आफैमा खुसी छु र उहाँलाई एकदमै धेरै धेरै जन्मदिनको शुभकामना भन्न चाहन्छु।
Get together. उपहार के रह्यो?
उपहार त माया हो होइन, मायाभन्दा ठुलो कुरो के हुन्छ र है।
माया एकदमै धेरै माया गर्नुहुन्छ, सपोर्ट गर्नुहुन्छ हरेक चिजमा, सबैभन्दा ठुलो कुरा त्यही हो। र मलाई हिजै राति नै 12 बजे नै एउटा सानो सरप्राइज दिइसक्नु भएको छ। म सुतिसकेको थिएँ, केक सेक ल्याएर काटेर खुसी बनाउनु भयो, त्यही हो।
त्यो नै सबभन्दा ठुलो खुसी हो नि त होइन? तपाईँले सरप्राइजै दिन्छु भनेर दिदीलाई नभनिकनै बस्नु भएको थियो।
हजुर, अलिकति अब यस्तो उसमा उसलाई अलिकति एक्साइटमेन्ट गराऊँ होइन, सरप्राइज गराऊँ भन्ने हिसाबले।
साली भेना मिलेर मेरो बहिनी पनि यहीँ बस्छ, मेरो कान्छी बहिनी, अनि बहिनी र उहाँ मिलेर चाहिँ सरप्राइज दिनुभएको थियो राति।
ओके, अब अर्को खुसीको कुरा अघि नै मैले भनिसकेँ, दर्शकहरूलाई पनि जानकारी दिइसकेको छु, छिटै नै आमा बन्दै हुनुहुन्छ। एउटा छुट्टै खालको अत्यास के हुन्छ अरे भने आमा बन्दै हुनुहुन्छ, त्यो काखमा सन्तान लिन झन् अत्यास लाग्छ अरे कि होइन? कतिको अत्यास लागेको छ तपाईँलाई चाहिँ?
त्यो त लागिहाल्छ नि, अब एकदम धेरै आतुर छु, कहिले हातमा लिएर हिँड्ने, कहिले तिनजना भएर हिँड्ने सोचिरहेको छु।
एकबाट दुई, दुईबाट तिन हुँदै हुनुहुन्छ। तपाईँलाई चाहिँ छोराको बेसी रहर छ कि छोरीको बढी रहर छ?
होइन, मलाई त सन्तान हुनु पऱ्यो होइन, छोराछोरी भनेको दुइटै इक्वल हो, जे हुँदाखेरि बेटर छ। म एकदमै एक्साइटेडमेन्ट छु त्यसको लागि होइन, छोराछोरी भन्ने जस्तो केही पनि छैन, सन्तान हुनु पऱ्यो बस।
श्रीमतीको भन्दा बढी सन्तानको माया हुन्छ अरे क्या होइन? तपाईँलाई चाहिँ त्यो माया बाँडिन्छ जस्तो लाग्छ कि लाग्दैन?
माया सायद इक्वल नै हुन्छ जस्तो लाग्छ होइन, किन भन्दाखेरि अब हाम्रै मायाबाट सन्तान भएको हो होइन, त्यही भएर चाहिँ माया दुइटैलाई समान हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
एकदम। ओके, आज जन्मदिन होइन, भेनापट्टिको परिवार सबैजना हुनुहुन्छ, तपाईँपट्टिको एकजना बहिनी हुनुहुन्छ, विशेष गरेर आमा बाबाको याद झन् धेरै आउँछ नि त होइन? आज कतिको धेरै मिस भइराख्नु भएको छ बाबा मम्मी?
एकदम धेरै मिस गरिरहेको छु मम्मी बुवा सम्पूर्ण मेरो परिवारलाई नै। मम्मीसँग दिउँसो बोलिसकेँ, अनि अब सँगै भए जस्तो के हुन्थ्यो र, धेरै उ गरिरहेको छु। अब पहिला पहिला सँगै नभए पनि अब सँगै भए जस्तो थियो नि त। अहिले त अब बिहे भएर गइसकेपछि केही न केही अलिअलि फरक भयो जस्तो महसुस गरेको छु।
अभियसली हुन्छ नि त्यो त।
धेरै सम्झिरहेको छु, धेरै धेरै धन्यवाद छ मेरो मम्मी मेरो बाबालाई, मलाई यस्तो सुन्दर धरतीमा जन्म दिनुभयो। मैले यस्तो धेरै के अरे यति धेरै सपनाहरू बुन्न पाएँ, हुन्छ नि, मैले जिउन पाएँ, जिन्दगी जिउन पाएँ, हजुरले त मलाई जन्म दिएर हुन्छ नि। त्यही भएर बाबा मलाई एकदम धेरै धेरै सम्झना छ मेरो मम्मी बुवालाई भन्न चाहन्छु।
झन् यो तपाईँ त आमा बन्दै हुनुहुन्छ स्वयं आफै पनि होइन? यो समयमा चाहिँ आफ्नो बाबाभन्दा पनि आमाको धेरै माया सँगै धेरै याद आउँछ अरे कि तपाईँलाई चाहिँ कतिको हुन्छ नि आफै पनि आमा बन्दै गर्दा चाहिँ आमाको झन् धेरै माया भएको महसुस गर्नुभयो कि गर्नु भएन?
आमाको माया त अब जहिले पनि जतिखेर पनि भइहाल्छ, तर पनि यस्तो अवस्थामा चाहिँ अब आमाले कतिसम्म दुःख पीडा भोग्दा रहेछन्, कतिसम्म चाहिँ गाह्रो हुँदो रहेछ भन्ने कुराहरूको चाहिँ अनुभव गर्न पाएछु।
झन् धेरै।
अनि त्यही बेला चाहिँ मम्मीलाई सम्झिन्छु, यति दुःख गरेर मलाई जन्म दिनुभएको रहेछ, त्यही भएर सधैँ आमालाई चाहिँ एकदम धेरै माया गर्नुपर्छ, आमाको इच्छाहरू पुरा गर्नुपर्छ जस्तो सोचिरहेको हुन्छु, धेरै सम्झिरहेको हुन्छु। अब मम्मीहरूसँग दिनभरि कामतिर हिँड्नुहुन्छ यताउति, अब गाउँमा होइन, गाई भैँसी यताउता मेलापात हिँड्नुपर्छ। अनि त्यति धेरै आजभोलि पहिला जस्तो धेरै कुरा पनि हुँदैन आजभोलि मम्मीसँग। कति कति बेलामा चाहिँ कुरा हुने हो, फोन गऱ्यो भने पनि घरमा हुनुहुन्न, बाहिर जानुभएको छ भन्छन्। अनि त्यस्तै हो। अब सबै सधैँ आफूले सोचे जस्तो आफूले चाहे जस्तो कहाँ हुन्छ र।
अब एउटा हुन्छ नि भेना, श्रीमतीलाई गर्नुपर्ने रेस्पेक्ट त सधैँभरि रहिरहन्छ होइन, तर एउटा आमा पनि सौभाग्य पाइरहँदाखेरि चाहिँ अझै धेरै रेस्पेक्ट बढ्छ अरे क्या श्रीमानलाई चाहिँ होइन। त्यो कतिको माया झन् धेरै कतिको बढ्दो रहेछ आफ्नो श्रीमतीको यो अवस्थामा चाहिँ।
होइन, पक्कै पनि अब यो अवस्थामा होइन उहाँलाई एकदम धेरै खाँचो हुन्छ एउटा माया एउटा परिवारको। किन भन्दाखेरि अब एउटा सन्तानबाट दुईवटा सन्तान हुँदैछ नि त, ऊ त दुई जिउको हो नि त, त्यही भएर दुई जिउको भन्छ होइन। त्यो दुई जिउको भएला पक्कै पनि मान्छे मेन्टली डिस्टर्ब, हरेक कुरामा चाहिँ एकदमै एन्जाइटी भएको हुन्छ कि त्यो बेला परिवारको, श्रीमानको, साथीभाइको सहयोग त डेफिनेटली चाहि नै हाल्छ होइन।
चाहिन्छ, एकदमै
त्यही भएर मैले त्यो कुरा बुझेर अब त्यो निर्वाह गरेकै छु भनौँ न, सक्दो आफूले चाहिँ निर्वाह गरेकै छु।
त्यो धेरैले सुनाउनुहुन्छ क्या एउटा, अब तपाईँ चाहिँ एउटा एज अ सिङ्गर होइन, त्यो हिसाबले गर्दाखेरि पनि एउटा बन्धक जस्तो भएर बस्नु पऱ्यो नि त होइन। अब जहाँ पाए त्यही हिँड्न भएन, जे पाए त्यही खानु भएन, झन् तपाईँ त प्रोग्रामतिर हिँडिराख्नु भएको गायिका, सुटिङतिर हिँडिराख्नु भएको, एउटा बन्धक कोठामा चाहिँ एक्लै बसिरहँदा चाहिँ त डिप्रेस्ड कतिको भइँदो रहेछ, त्यो धेरैले सेयर गर्नुहुन्छ क्या आमा बन्दै गर्दाखेरि चाहिँ। तपाईँले त्यस्तो भोग्नु परेको छ भनेको भेनाको माया त एक हिसाबले छँदैछ नि आफ्नो श्रीमानको माया, तर आफू घुमिरहँदाखेरि आफू खाइरहँदाखेरि त त्यो दिनले पनि त हिट हान्छ नि त होइन। कतिको आफूले चाहिँ त्यो महसुस गर्नुभएको छ?
त्यो त भइहाल्छ। अब पहिला जस्तो अब हिँडेको डुलेको त्यो ठाउँहरू साथीभाइहरूसँग अब त्यसरी अहिले हिँड्न मिल्दैन। अब केही वर्षपछि त हिँडौँला, त्यो आफ्नो ठाउँमा छ। तर कहिलेकाहीँ चाहिँ हुन्छ, गाह्रो भइरहेको हुन्छ, सम्झिरहेको हुन्छु कस्तो थियो दिनहरू भन्ने हुन्छ। तर पनि एक किसिमको त्यो पीडा, त्यो हिँड्न पाइनँ साथीहरूसँग भन्ने त्यो छुट्टै खालको छ। तर फेरि अर्को खालको खुसी पनि छ, किनकि आमा बन्नु जस्तो ठुलो कुरा संसारमा सौभाग्य, जबसम्म के अरे एउटा केटी मान्छे आमा बन्दैन तबसम्म पूर्ण रूपमा नारी हुँदैन भन्छन्, त्यो सुनिरहेको कुरा हो।
एकदमै
यस्तो ठुलो चाहिँ म एउटा आमा बन्न पाइरहेको छु, यही ठुलो कुरा छ। त्यसमा अब श्रीमानको साथ एकदम धेरै राम्रो छ, मेरो फ्यामिलीहरू सबैजनाले माया गर्नुहुन्छ। त्यही भएर अब त्यो हिँड्न पाइनँ त्यो भन्ने कुरा भन्दा पनि खुसी धेरै छ। त्यो हिँड्न बिस्तारै हिँडौँला, त्यो समय आउला।
समय आएपछि अब जस्तो आमा बन्दै गर्दाखेरि अब आउने सन्तति जन्मिरहँदाखेरि टाइम त दिनु पर्यो सन्तानलाई, परिवारलाई पनि टाइम दिनु पर्यो। अब गीत सङ्गीतको यात्रा चाहिँ के रहला अमृता दिदीको, त्यो पनि एकदमै खुल्दुली रहेको प्रश्न हो यो होइन। अब भनौँ न सन्तान आउने सन्ततिलाई पनि टाइम दिनु पर्यो, हुर्काउनु पर्यो, बढाउनु पर्यो होइन, पढाउनु पर्यो, सबै कुराहरू जिम्मेवारी अब झन् थपिँदैछ नि त। त्यो हिसाबले गर्दा पनि अब चाहिँ गीत सङ्गीतको यात्रा कन्टिन्यू नहोला कि भन्ने छ कि छैन तपाईँलाई?
त्यो समय मिलाएर अब मैले आफ्नो फ्यामिलीलाई, आफ्नो घर व्यवहार, आफ्नो बच्चालाई कसरी सम्हाल्ने हुन्छ नि, त्यो मिलाएर मेरो गीत सङ्गीतको यात्रा चाहिँ रोकिँदैन। किनकि मलाई भन्दा पनि मेरो करियरको, मेरो गीत सङ्गीतको चिन्ता उहाँलाई छ। उहाँले मलाई पक्कै पनि मलाई केही हरेक कुराहरूमा सपोर्ट साथ दिएर मेरो इच्छाहरूलाई चाहिँ मार्न दिनुहुन्न भन्ने चाहिँ आशा छ।
तिज लागिरहँदाखेरि आफ्नो श्रीमतीको गीत आएन नि त यसपालि, अलिअलि के के खल्लो महसुस गर्नुभएको छ कि छैन?
होइन, अब एउटा as a artist, as a singer होइन, त्यो आफ्नो पर्फर्मेन्स नआउँदाखेरि एज अ हस्बेन्ड चाहिँ त्यो लाग्नु डेफिनेटली एउटा नर्मल कुरा हो होइन। तर अब परिस्थिति बाध्यता अनुसार पनि सिचुएसनमा पनि मान्छे जानुपर्ने हुन्छ होइन। उहाँको चाहिँ जबसम्म कला गला रहन्छ भनौँ न, उहाँलाई इच्छा चिज रहन्छ, आफ्नो इच्छा शक्ति, त्यहाँसम्म मेरो सपोर्ट भइ नै हाल्छ, भविष्यमा भइ नै हाल्छ नि, त्यो त कमन कुरा हो होइन। मेन कुरा अहिलेको करेन्ट सिचुएसनमा उहाँ कसरी गुजिराख्नु भएको छ त्यसलाई चाहिँ सर्ट आउट गरेर अगाडि बढ्नुपर्ने हुन्छ।
तपाईँको आँखा रसाइ है अमृता दिदी, के कुराले भावुक हुनुभयो? मैले त्यस्तो भावुक हुने प्रश्न केही गरेको छैन, मलाई गाली नगर्नु, तर ठ्याक्कै तपाईँले के सम्झिनु भयो? अब ए नरुनु त्यस्तो त कहाँ के भयो, के सम्झिनु भयो,
यो काट्दैन है, किन पो त्यत्तिकै रुन आइरहेको।
के भयो,
Be strong.
कस्तो मैले त्यस्तो केही सोधेकै छैन नि त।
त्यस्तो सोधेर होइन, मलाई आफै के पो भयो।
के भयो, आमाको याद आयो कि होइन?
त्यही हो कि अघि मम्मी कुरा गर्दा गर्दै कस्तो कस्तो भइरहेको थियो, खटाइरहेको थिएँ एक्कासी।
झ्याप्पै याद आयो। के भन्नु मन छ मम्मीलाई?
नरुनु न,
स्ट्रङ स्ट्रङ
रुन चाहिँ हाँसो भइरहेछ।
ओ यार छ्या
यस्तो मान्छे त होइन होइन, मैले मलाई थाहा थियो तपाईँ रुनुहुन्छ भन्ने, किनकि यस्तो अवस्थामा आमाको धेरै, मैले तपाईँलाई अस्ति नै म्यासेजमा नि भनेको थिएँ है, यस्तो अवस्थामा चाहिँ आमाको धेरै याद आउँछ र यदि ख्याल गर्नु भनेको थिएँ।
नै कि के त्यही हो कि आजको दिनमा अब म आमाको काखमा हुन पाएको भए आमा बाबाको काखमा कति खुसी हुन्थ्यो होला, त्यस्तो भइरहेछ। त्यो आफूले यो कस्तो कतिसम्म गाह्रो हुँदो रहेछ हुन्छ नि, त्यही भएर कति पीडा सहेर चाहिँ बच्चा बच्चीलाई चाहिँ पाइला टेकाउँदो रहेछन् धरतीमा आमाहरू। आमा जतिको ठुलो कुरा त केही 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 संसारमा केही पनि हुँदो रहेछ।
ठ्याक्कै कति भयो आमालाई भेट्न नपाउनु भएको?
मम्मीलाई भेट्न पाएको त बिहे भएपछि भेटै भएको छैन, मङ्सिरको महिनादेखि।
सक्नु भयो
कोसिस गरिरहेको छु भन न।
होइन?
सकिरहेको।
तर श्रीमान जति नै बुझ्ने भए पनि आमा आमा नै रहनुहुन्छ कि होइन, आमाको न्यास्रो, आमाको अत्यास त श्रीमानले मेटाउन सक्नुहुन्न नि त।
बिहे हुने बित्तिकै के अरे ऊ भयो, म प्रेग्नेन्ट भइहालेँ। अनि त्यसपछि ट्राभलहरू पनि नगर्ने भन्नुभयो डक्टरले। अनि पछि त्यो भएको भएर म जानु पनि पाइनँ। अब टाढा छ, त्यही फोनबाट कुरा हुने हो, त्यही हो।
आमालाई बोलाउन सम्भव भएन काठमाडौँमा?
नै भएन। अब घरमा यस्तो बर्खा मासमा छ, घरमा कामहरू पनि भइरहेको हुन्छ, त्यो भएको भएर
एकदमै अहिले त झन् स्थिति पनि यस्तो छ होइन। अब म यो कुरा धेरै गर्दिनँ ल, तपाईँलाई रुवाउनै चाहन्न म होइन। तिज लागिरहँदाखेरि आफूले आफूलाई कतिको मिस गर्नुभएको छ तपाईँले योपालि?
एकदम पहिला जस्तो सुटिङमा त मलाई बोलाइरहनु भएको छ लाइभ गाउन पनि, म आफै चाहिँ नसकेर चाहिँ गइरहेको छैन अहिले। अहिले फुल्ली रेस्टमा छु। प्रोग्रामहरूमा त पहिलेदेखि नै नगएकै हो, बोलाए पनि नगएको हो। कति ठाउँमा चाहिँ ती बाहिरैदेखि पनि तिजको लागि भए पनि अफर गरिरहनु भएको छ, म अहिले चाहिँ सकेको छैन भनेर भनिरहेको छु।
अब लगभग कति समयसम्म चाहिँ अमृता दिदीलाई हामीले देख्न पाउँदैनौँ होला गीत सङ्गीतमा? अब त किनकि सम्भव पनि रहेन नि त, अब त आफूले आफूलाई पनि त रेस्टमा राख्नु पऱ्यो नि त होइन।
अब एक वर्ष जति, 6 महिना एक वर्ष भनौँ न, त्यस्तै होला।
अझै बढी नै हुनु नि सक्ला होइन।
हो नि, अब समयको माग अनुसार चल्नु पऱ्यो होइन। अब यताको जिम्मेवारी लिने कि उताको जिम्मेवारी लिने भन्ने कुरो हुन्छ। कताको जिम्मेवारीले धेरै चाहिँ आफूलाई पिरोल्छ होइन, त्यो डेफिनेटली त्यतातिर अँगाल्ने कुरो हुन्छ।
अब थोरै रोमान्टिक कुरातिर पनि जाऊँ न, किन रुने होइन, यस्तो अवस्थामा आफूलाई स्ट्रेस दिन हुँदैन नि त। हिजोको दिनलाई सम्झौँ न, जुन तपाईँहरू दुवैजना प्रेममा रहनु भएको थियो होइन, त्यो रमाइलो कुराकानीलाई पनि सम्झौँ न। एक वर्ष हुन लागि बिहे गरेको कि बढी भइसक्यो दि हुँदैछ है। हिजोको दिनमा यहाँहरू दुईजना प्रेममा रहँदाखेरिको कुराहरू सम्झौँ न, आज बर्थडे पनि हो भेना होइन, मिस गरौँ न होइन, त्यो दिनहरू सम्झिँदा पनि एकदमै रमाइलो लाग्छ नि त कहिलेकाहीँ होइन। कतिको मिस भइरहेछ
होइन, अब पास्ट त अलवेज जहिले पनि मिस हुने नै भयो होइन। पास्टका कुराहरू, त्यहाँको भोगाई, त्यहाँको माया प्रेमदेखि नै हामी अगाडि बढ्ने कुरा हो होइन। पक्कै पनि म सम्झिन्छु ती विगतका कुराहरू, हामी बेला बखतमा कुरा गर्ने गर्छौँ कहिलेकाहीँ होइन, हाम्रो यस्तो लाइफ थिए अहिले यस्तो भयो भन्ने कुराहरू।
तपाईँले भेट्दाखेरि कस्तो हुनुहुन्थ्यो?
उहाँ एकदमै धेरै मैले साई नेचर होइन, अलिकति लजाउने तर अलिकति चुलबुल नेचरको होइन।
पातली अहिले
पातलीको अहिले पनि नकुरा गरौँ होइन, अलि
दुब्लोको त कुरै नगरौँ होइन, एकदमै दुब्लो हुनुहुन्थ्यो। अब मन परेको मान्छे भएपछि पऱ्यो पऱ्यो अब होइन।
मन परेको मान्छे जस्तो भए पनि आफूलाई राम्रो लाग्छ नि त।
जब आफूलाई मन पऱ्यो भने त जे जस्तो भए पनि मनपर्छ अरे कि, त्यही हो।
एकदमै एकदमै। तपाईँलाई चाहिँ यो मान्छे मैले गुमाउँछु कि भन्ने डर थियो कि थिएन, अथवा यसरी मेरो श्रीमानको रूपमा आउनुहुन्छ कि आउनुहुन्न होइन, त्यो एउटा हुन्छ नि डर के प्रेममा रहँदाखेरि त हुन्छ कि अभियसली हुन्छ नि त त्यो, न यो मान्छेलाई मैले गुमाउनु पर्ने हो कि होइन, न भाग्यमा हुनुहुन्न कि भन्ने त अभियसली त्यो डर त जसलाई पनि हुन्छ नि त, आफ्नो नभएसम्म के होइन। त्यो चाहिँ कतिको थियो होइन?
अलिअलि त थियो हो।
धेरै नै थियो कि?
अब आफ्नो पक्का जबसम्म उहाँको घरमा भित्रिएन नि तबसम्म त भइहाल्छ नि मान्छेको। अब एकछिन एकछिनमा मान्छेको मन चेन्ज हुन्छ, अनि के हो कस्तो भन्ने त भइरहन्थ्यो।
एकदमै
अनि तर पनि कहीँ न कहीँ विश्वास थियो उहाँ त्यस्तो हुनुहुन्न, एकदम बुझ्ने खालको हुनुहुन्छ। तर यो धेरै यो केटा मान्छेहरूभन्दा एकदम फरक खालको हुनुहुन्छ।
एकदमै।
जसले सङ्गत गर्छ उसले मात्रै चिन्छ, तर देख्ने मान्छेले कतिपयले त एक्कासी देख्ने बित्तिकै चिनी भन्नुहुन्छ भन्न त, तर पनि धेरै फरक हुनुहुन्छ।
एक हिसाबले त तपाईँ पनि त एउटा भाग्यमानी श्रीमती सँगै भाग्यमानी वाइफको रूपमा पनि त हुनुहुन्छ नि त होइन? जो कहिले पनि यति धेरै सपोर्ट गर्ने श्रीमान पाउँदैन क्या, त्यो भाग्यमानीले मात्रै पाउँछ अरे क्या होइन? आफूले आफूलाई कतिको भाग्यमानी महसुस गर्नुहुन्छ अहिले आएर चाहिँ?
एकदम धेरै भाग्यमानी महसुस गर्छु। मेरो भाग्यमा लेखेको भएर नै, म यति भाग्यमानी भएर नै यस्तो राम्रो श्रीमान चाहिँ पाएँ मैले।
कतिको त प्रेम सफल हुँदैन, रोएर बस्नु परिरहेको हुन्छ होइन?
देखिराखेको छ नि कतिको हो।
एकदमै
तर त्यो दिन मलाई रुन दिनु भएन, मलाई आफ्नोभन्दा अरू कसैको हुन दिनु भएन, यही ठुलो कुरा हो।
त्यही नै ठुलो कुरा हो होइन? यो मान्छेलाई मैले आफ्नै चाहिँ बनाउनु पर्छ है भन्ने पुरै कन्फिडेन्टमा हुनुहुन्थ्यो तपाईँ।
एकदमै। त्यो कन्फिडेन्ट नभए त प्रेमै गरिन्थेन होला नि त।
खासमा छ नि, तपाईँले चाहिँ यहाँभन्दा अगाडिको अन्तर्वार्तामा भनिसक्नु भएको छ इन्द्रेणीमा दोहोरी हेरेर मैले मन पराएको थिएँ भन्नुभएको थियो होइन? खासमा कुन दोहोरी थियो याद छ तपाईँलाई?
I think त्यो चाहिँ हाम्रो छत्र साईसँगको है, ठ्याक्कै शब्द त मैले अहिले रिमाइन्ड गर्न सकिनँ होइन, तिमीलाई याद छ?
अलिअलि त्यो गाएको त याद छँदैछ।
हजुर हजुर।
युट्युबमा पहिला गीतहरू देख्नु भएको अरे, त्यस पछाडि चाहिँ सर्च गरेर यताउति गरेर पछि चाहिँ भेट भएको हो। फेसबुकबाट मेसेज गरेर,
एकदमै।
सुरुमा चाहिँ उहाँले सर्च गरेर मलाई मेसेज गर्नुभएको हो।
तर तपाईँले रेस्पोन्स गर्नु भएन भ्याट्टै।
छिटै गरेन, अलि दिन लाग्यो। अनि त्यसपछि उहाँले हेलो म्याम भनेर लेख्नु भएको थियो। त्यस पछाडि अलि धेरै दिनपछि मैले रिप्लाई गरेको थिएँ सर भनेर। अनि त्यो कुरा गर्दा गर्दै तर त्यो यो के अरे लभै पर्छ भन्ने त थाहा थिएन नि पहिला त।
ए भनेको फेसबुक लभ नै हो यहाँहरूको।
फेसबुक लभ भन्दा पनि उहाँले मलाई त्यहाँ उमा देखेर फेरि कतै एउटा प्रोग्राममा देखेर पछि रिक्वेस्ट पठाउनु भएको, एउटा कार्यक्रममा पनि भेट भएको थियो हाम्रो।
उहाँको एकदमै मनपर्ने बानी चाहिँ के छ तपाईँलाई अमृता दिदीको?
मनपर्ने बानी अब उहाँ एकदम सपोर्टिभ हुनुहुन्छ होइन। अब नत्र अहिलेको जेनेरेसनमा हेर्दाखेरि वाइफका धेरै डिमान्डहरू हुन्छन् होइन, हस्बेन्डलाई एउटा चाहिँ एकदम एकदम त्यो मलाई यो नभई नहुने भन्ने कुराहरू हुन्छ, तर त्यस्तो छैन।
एकदमै डिभोर्सको केसेसहरू हेर्नु न अहिले कति छ।
एज अ हस्बेन्डको अवस्था हरेक कुराहरू बुझेर समय परिस्थिति अनुसार सपोर्टिभ के हुन्छ नि, मैले आज यस्तो छैन है भन्दाखेरि हुन्छ ओके ठिक छ त भन्ने टाइपको के होइन। त्यो
त्यो नि एकअर्कामा त्यो त्यति त भएन भन्दा जिन्दगी कहाँ सहज तरिकाले चल्छ होइन?
एकदम एकदमै।
फेरि उहाँले मलाई के अरे केही चिजको पनि मलाई यस्तो चाहियो, मलाई यस्तो खान मन लाग्यो, हिँड्न मन लाग्यो, मलाई यहाँ जान मन लाग्यो भनेपछि उहाँले चाहिँ जसरी भए पनि पुऱ्याउनुहुन्छ। पुऱ्याउन त त्यो उहाँले गर्न नसक्ने भन्ने कुरा होइन, तर उहाँले सानो कहिलेकाहीँ अब हुन्छ नि केही कुराहरू छैन भन्यो भने ओके केही छैन, आज नभए भोलि हुन्छ, केही छैन, मलाई त्यस्तै चाहिन्छ भन्ने केही पनि छैन। उहाँको पनि केही हरेक चिजहरूमा चाहिँ हुनैपर्छ भन्ने छैन। हाम्रो दुईजनाको नेचर त्यस्तै त्यस्तै खालको छ कि।
त्यही भएर त मिल्यो त। ओके, पोहोरकै तिज गीत हामी सम्झिन्छौँ यति बेला, कति उमेर भयो होला गेस गर।
त्यो तिजको गीत होइन, त्यो आइफोन हो तिजको गीत।
होइन? ए आइफोन, एकदमै एकदमै मैले बिर्सेछु।
चाहिँदैन
चाहिँदैन आइफोन।
ओके, यो गीत हामी थोरै सुन्छौँ र त्यस पछाडि हामी छुट्टिन्छौँ।
हुन्छ। यो गीतका सम्पूर्ण सर्जक, गायक मोडलहरूलाई, हजुर अर्जुन पोखरेल सरलाई र सबैजनालाई सम्झिँदै पोहोरकै गीत गाउन चाहन्छु।
हाम्रो अर्जुन पोखरेल दाइ।
घरमा पनि टाइम दिनु पर्दैन र हजुर, यो पाराले हाम्रो माया मर्दैन र हजुर, कहिले लाग्छ हजुरको घैँटोमा घाम, हामी पनि हात समाईसँगै घुम्न जाऊँ, कतै हामी पनि हात समाईसँगै घुम्न जाऊँ। चाहिँदैन आइफोन, चाहिँदैन गाडी, हजुर भए पुग्छ मलाई अगाडि।
चाहिँदैन आइफोन, चाहिँदैन गाडी, हजुर भए पुग्छ मलाई अगाडि।
चाहिँदैन आइफोन, चाहिँदैन गाडी, हजुर भए पुग्छ मलाई अगाडि।
आइफोन चाहिँदैन गाडी, हजुर भए पुग्छ मलाई अगाडि।
Thank you
यो प्रतिभा कहाँ लुकाउनु भएको थियो?
गुरु।
साँच्ची?
होइन होइन, म त गुनगुनाउने मात्रै हो होइन।
कहिलेकाहीँ चाहिँ आफ्नै श्रीमतीसँग पनि एउटा गीत त गाइदिउँ कि क्या जस्तो झोक चल्दैन?
होइन त्यस्तो म एज अ सर्जक, म एज अ सिङ्गर भएर त्यस्तो चाहिँ आउनु मन छैन होइन, किनकि त्यो आफूमा छैन नि त ट्यालेन्ट त होइन, नभएको कुरा किन भनिहाल्ने होइन। तर त्यो सँगसँगै गुनगुनाउनु चाहिँ मन लाग्छ एज अ श्रोता भनौँ न, एज अ श्रोता।
तर कुनै आफूले गाएको गीतमा चाहिँ मैले मेरो हजुरबालाई चाहिँ के अरे मोडलिङ गराउने चाहिँ सोच छ मलाई।
त्यो चाहिँ प्लिज है, त्यो चाहिँ प्लिज, फेरि अरूले आँखा लाउनु भयो भने
होइन, त्यस्तो हुँदैन। आँखा लाउन पाइयो नि, आँखा त मलाई नि कतिले लाउँछन्, मैले लाउँछु।
भेना साली आधी घरवाली थाहा छ नि है।
एकदम एकदम।
त्यो त एकदम सपोर्ट गर्छु म त्यो कुरामा।
माइन्ड गर्दिनँ।
यत्तिकै चाहिँ हुन पर्यो है फेरि।
हो, उहाँले पनि मलाई धेरै कुरामा सपोर्ट गर्नुहुन्छ नि त, हाँस्दा हाँस्दा बोल्दा गीत गाउँदा नाच्दा केही फरक पर्दैन भन्नुहुन्छ।
एकदमै
अनि त्यही कुरा उहाँले मलाई त्यति फ्रिडम दिएर मलाई त्यति स्वच्छ माया गरेपछि मैले चाहिँ त्यस्तो सोच्नु भएन नि त,
एकदमै
होइन यस्तो हुन्छ, आफ्नो चरित्र गुमाउनु भएन मान्छेले
त्यो भएको भएर
एकदम
होइन, तर बोल्दैमा हाँस्दैमा फ्रेन्डसिप गर्दैमा त्यस्तो खासै केही पनि बिग्रिँदैन होइन। मनदेखि त्यो कुरा बिर्सिनु भएन, म के विश्वास हुनु पऱ्यो, म के गर्दैछु, कुन राइट कुन रङ भन्ने कुरा छुट्याउनु सक्नु पऱ्यो।
विश्वास हुन्छ सबै। एकदमै सही कुरा भन्नुभयो। र सँगै फेरि पनि जन्मदिनको धेरै धेरै शुभकामना, किनकि परिवारहरू बाहिर हुनुहुन्छ भने थोरै एउटा इन्टरभ्यू गरौँ न त, अब यो खुसीको कुराहरू पनि दर्शकहरूलाई सेयरिङ गरौँ भन्ने भएर मात्रै। अन्तिममा केही छ दर्शकहरूलाई भन्नुपर्ने? योपालि गीत आएन होइन,
सबैजना मेरो दर्शकहरूलाई धेरै धेरै माया छ, सम्मान छ। यसपालि चाहिँ मेरो तीजको गीत आएन, फेरि अर्को साल चाहिँ आउनेछ। अरू अरू गीतहरू पनि
तिनजना सहित है।
रेकर्ड भइराखेका छन्, आउनेछन्। म यो गीत सङ्गीतमा चाहिँ निरन्तर दिइराख्नेछु, यस्तै माया गर्नुहोला भन्न चाहन्छु।
Thank you.
हजुरको केही छ कि?
हजुर thank you so much. मलाई पनि अमृता लामिछाने हस्बेन्ड भनेर चिनिदिनु भयो है, माया गरिदिनु भयो, यही भन्न चाहन्छु। धन्यवाद सबैलाई।
Thank you, thank
हस्,
Thank you.
you.
thank you.